जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुहोला, यही नै शुभकामना छ। अब हामीहरू पौष महिनालाई टाटा बाई बाई गरेर 2082 सालको माघ महिनामा प्रवेश गर्दैछौँ। एउटा खुसीको खबर के छ भन्दाखेरिमा चाहिँ माघ महिनामा चार राशिहरू निकै सर्वाधिक सफल बन्दैछन्, अर्थात् मालामाल बन्दैछन्। अन्य राशिहरूले भन्नुहुन्छ होला, गुरु चार राशि मात्रै किन भन्नुहुन्छ होला। यो खुसीको खबर के छ त भन्दा साथीहरू, पहिलाका महिनाहरूमा निकै पीडित जुन जुन राशिहरू थिए त्यो तिनै राशिहरू नै यो माघ महिनामा एकदमै शुभ फल लिएर आउँदैछन् भन्छन् त। भाग्यले कुनै न कुनै समयमा साथ दिन्छ। कर्म गर्दै गर, कर्मको फल चाख्न पाउँछौ भनेर भगवानले गीतामा पनि भन्नुभएको छ। यसै अनुरूप नै चार राशिका लागि एकदमै शुभ फल छ। अब हजुर यो चार राशिमा पर्नु भयो होला नभयो होला, तर हजुरको छोरा पर्न सक्छ, हजुरको बुहारी पर्न सक्नुहुन्छ, हजुरको पिताजी पर्न सक्नुहुन्छ, हजुरको माताजी पर्न सक्नुहुन्छ। हामी मानिस हौँ, आफ्नो सुख देखेर भन्दा पनि अरूको सुखलाई देखेर हामीहरू खुसी हुनुपर्छ। त्यसैले गर्दा यो भिडियोलाई सम्पूर्ण माझमा धेरैभन्दा धेरै सेयर गर्नका लागि म अनुरोध गर्न चाहन्छु र भिडियोलाई एक लाइक जरुर गरिदिनुहोला। अब म ढिला नगरिकन माघ महिनामा सर्वाधिक सफल हुन सक्ने चार राशिको बारेमा चर्चा गर्नेछु। हजुरहरूले पनि अब कान खोलेर श्रवण गर्नुहोला। 2082 सालको माघ महिनामा सर्वाधिक सफल हुने राशि रहेको छ। हामीले पहिला भनेका थियौँ 2082 सालको पीडित राशि भनेर त्यही राशि नै परेको छ। त्यसको नाम हो मीन राशि हो। मीन राशिको साढे साती छ। न समाउने हाँगो छ यो राशिको यो समयमा, न टेक्ने डाली छ। सबै मान्छेहरू पराई बनिरहेका छन्। कसैलाई पैसा दिएको छ भने फसिरहेको छ, कसैलाई माया दिएको छ भने झुटो आश देखाइरहेका छन्, कसैलाई सम्मान दिएका छन् भने लाचारी भन्ने शब्दको ट्याग बोकेर हिँडिरहेका छन्। राम्रो काम गर्दा गर्दै पनि अब्जसको भुमरीमा परिरहेका छन्। झुटो आरोप लाग्ने, काममा बाधा हुने, धनको नाश हुने, अशान्ति हुने त यिनीहरूको जीवनमा अहिले पानी पँधेरो जस्तो नै भएको छ। त्यसका बावजुद पनि यो माघ महिना हजुरका लागि मालामाल बन्न सक्ने महिनाको रूपमा रहेको छ। चारैतिर शत्रु, चारैतिर असफलता, चारैतिर बाधा, चारैतिर अन्धकारलाई चिरेर हजुरहरू माघ महिनामा मालामाल बन्न सक्नुहुन्छ। भगवान भोलेनाथको साक्षात आशीर्वाद र कृपा हजुरलाई माघ महिनामा मिल्दैछ। एकदमै हजुरलाई शुभ फल प्राप्ति हुँदैछ। विदेशको यात्रा वर्षौंदेखि रोकिएको थियो भने केही शुभ फल प्राप्ति हुनेछन्। पढाइमा जोस जाँगर बढ्नेछ। कतै यात्राका योगहरू बढिरहेका छन् र हिम्मत, साहस, जोस जाँगर हजुरहरूको पहिलाभन्दा अझै धेरै बढ्दैछ। हजुरले एउटा राम्रो अवसर प्राप्ति गर्दै हुनुहुन्छ। त्यो अवसरले हजुरलाई अझै धेरै राम्रो अवस्थामा पुर्याउँदैछ। घर, गाडी, जग्गा जमिनको प्रयास गर्दै हुनुहुन्छ भने हजुरका लागि त्यो सफलताको योग बनिरहेको छ। त्यही भएर मीन राशिलाई मैले अरू भन्दिनँ, हजुरले भोग्नुहोस्, अगाडि बढ्नुहोस् र त्यो अन्धकारलाई ज्ञानको बाटोमा आफू गएर खराब समयलाई चिरेर हजुरहरू जसरी ग्रहले हजुरलाई साथ दिएको छ त्यसरी नै सफल बन्नुहोस्। हजुरका लागि माघ महिना एकदमै शुभ रहेको छ र माघ महिनामा हजुरहरू मालामाल बन्न सक्नुहुन्छ। 2082 सालको माघ महिनामा अर्को राशि पनि मालामाल बन्दैछ। त्यो राशिको नाम मेष राशि हो। मेष राशिको पनि साढे साती छ। 2082 सालको पीडित राशि मध्येको एक राशि त्यो मेष राशि पनि हो, किनकि शनि दाहिना छैनन्। शनि भनेको न्याय र कर्मको देवता हुन्, तर माघ महिनामा साथी पनि दुश्मनी, प्रेम पनि दुश्मन, परिवार पनि दुश्मन, जताततै असफलता, जताततै घृणाको शिकार हजुरहरू बनिराख्नु भएको बेलामा गुरुदेवले माघ महिना हजुरका लागि शुभ छ भन्दाखेरिमा गुरुदेवलाई पनि झम्ट्यौँ, गाली गरौँ जस्तो हुन्छ होला। म आग्रह गर्छु हजुरका हातहरू त्यो कमेन्टमा नजाउन्, किनकि हजुरहरू असफलतामा नै सफल हुने हो। त्यही भएर माघ महिना हजुरका लागि एउटा सहज महिना बन्नेछ र हजुरहरूले जुन लक्ष्यलाई लिएर अगाडि बढ्नु भएको छ, जुन कर्म र धर्मलाई लिएर अगाडि बढ्नु भएको छ, अवश्य पनि हजुरलाई त्यही अशुभ शनिदेवले नै हजुरको रक्षा गर्नुहुनेछ। हजुरका लागि कृपा वर्षिने समय रहेको छ। घर गाडी जग्गा जमिनका योगहरू हजुरका लागि बढिरहेका छन् भने आर्थिक समृद्धिको योग बनेको छ, धनलाभको अवसरको योग बनेको छ। हजुरलाई एकदमै ठुलो धनलाभको अवसर यहाँनिर मिल्दैछ। घर गाडी जग्गा जमिनको योग बनेको छ, पढाइमा लाभ छ, विदेशको यात्रा सहज हुँदैछ भने प्रेममा पनि हजुरहरूको जुन अवस्था थियो, जुन दयनीय अवस्था थियो, जसलाई माया गरे उही धोकाको शिकार हजुरहरू बन्नुभएको थियो, अब भने हजुरका लागि केही न केही सहजको समय, केही न केही सहज वातावरणको समय हजुरका लागि बनिसकेको छ। हजुरहरू अझै सफल हुनुहोस्, यही नै शुभकामना छ। यसै प्रकारबाट माघ महिनामा मालामाल बन्ने अर्को राशि सिंह राशि। अब सिंह राशिको पनि समय खराबै हो। झुटो आरोप लाग्ने, काममा बाधा हुने, धनको नाश हुने र अशान्ति हुने। अहिले त यो पानी पँधेरो जस्तो नै बनिरहेको छ, दैनिक भोजन जस्तो नै बनिरहेको छ। विश्वासघात भन्ने कुरा त यो राशिलाई कमन नै भइरहेको छ। रिस, क्रोध, आवेग जतिखेर पनि आफैले आफैलाई सकाउँ जस्तो रिस उठ्ने, आफ्नो शरीर आफै खाने समय भइरहेको छ। त्यो समयमा गुरुदेवले मालामाल बन्छस् भन्दाखेरिमा असत्य लाग्न सक्छ, तर म आफ्नो सत्यतालाई छोड्नेवाला छैन। सिंह राशि पनि त्यो राशि हो 2082 सालको माघ महिनामा सर्वाधिक सफल हुँदैछ। एउटा चिज भए पनि हजुरको जीवनमा दाहिना हुँदैछ, सफलताको मुठीमा आउँदैछ, त्यो चिजलाई कर्याक झ्याप पारेर हजुरले सफलताको बाटोलाई चिर्न सक्नुहुनेछ। असफलतालाई टाढै फ्याँकेर सफलताको बाटोलाई नजिक धकेल्न सक्नुहुनेछ। त्यही भएर पनि म सम्पूर्ण सिंह राशिका व्यक्तिहरूलाई अनुरोध गर्न चाहन्छु, धैर्यता हजुरले छोड्नुहुन्न। यो निकै राम्रो कुरा हो, हजुरको पोजिटिभ कुरा पनि त्यही हो र यही पोजिटिभ कुराले हजुरलाई एकदमै सफलता दिँदैछ र हजुरको जीवनमा लाभै लाभको बाटोलाई अगाडि बढाउँदैछ। यसै प्रकारबाट 2082 साल माघको महिनामा एकदमै सर्वाधिक लाभान्वित कमाउने राशिमा वृश्चिक राशि। वृश्चिक राशिको सधैँभरि सम्बन्ध बिग्रिन्छ, सधैँभरि अशान्ति हुन्छ। धन पैसा कमाउँछ तर कतिखेर सकिन्छ त्यो थाहा हुँदैन, कहाँ पैसा जान्छ, कहाँ सम्बन्ध जान्छ, कहाँ विश्वास टुट्छ, कहाँनिर समस्याहरू आउँछन्, यो राशिलाई स्वयं थाहा हुँदैन। अन्तिममा आफूले गरेको कर्मलाई देखेर आफैले आफैलाई सकाउँ जस्तो लाग्छ, आफैले आफैलाई सिद्ध्याउँ जस्तो लाग्छ। अरूका लागि कुनै पनि रिसको शब्द छैन, तर आफैले आफैलाई रिस गर्ने अवस्था आउँछ। मैले किन यो गलत गरेँ, मैले किन यो व्यक्तिलाई विश्वास गरेँ, किन मैले यो व्यक्तिलाई माया गरेँ, किन मैले त्यसका लागि समय बर्बाद गरेँ भनेर एक्लै रुनुपर्ने अवस्था आइरहेको हुन्छ। यो समयमा हजुरका लागि पनि राम्रो समय छ। वृश्चिक राशि हुनेहरूका लागि 2082 सालको माघ महिना एकदमै शुभ फल प्राप्ति गर्ने महिनाको रूपमा मैले देखेको छु। ग्रहको साथ हजुरमाथि छ र ग्रहले हजुरलाई नै देख्दैछ, हजुरलाई नै सपोर्ट गर्दैछ, हजुरको साथमा नै ग्रह बस्दैछ। योभन्दा पोजिटिभ जीवनमा अरू केही पनि हुन सक्दैन। हजुर सफल बन्दै हुनुहुन्छ, यो सबैभन्दा जीवनको ठुलो कुरा हो, यो सबैभन्दा जीवनको परम रक्षाको कुरा हो, सबैभन्दा लाभको कुरा हो र हजुरहरूलाई जीवनमा धन वर्षा हुँदैछ। अकस्मात रूपमा यो यस्तो हुँदैछ। प्रिय भक्तवृन्दहरू, यिनै चार राशि हुन् जो 2082 सालको माघ महिनामा सर्वाधिक सफल हुँदैछन्। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। अझै धेरै कुराहरू हजुरलाई जान्ने इच्छा छ, चिना कुण्डली हेराउन चाहनुहुन्छ, अझ हामीले त अहिलेको समयमा एउटा कम्बो प्याकेज भनेर राखेका छौँ, एक हप्ताको प्याकेज। एक हप्तासम्म हजुरले आफ्नो चिना मलाई देखाउन सक्नुहुन्छ एक एक घन्टा। र मैले एक हप्तामा हजुरलाई यस्तो बनाउने छु कि हजुरले त्यसपछिबाट गुरुहरू खोज्नु नै पर्दैन। एक हप्तापछि आफ्नो चिना, आफ्नो साथीभाइहरूको चिना आफै हेर्न सक्ने हुनुहुनेछ। ग्रह कस्तो छ साथी लिउ न भन्ने, उसको चिना हेर्ने आफैले। यस्तो बनाउने कोसिस गर्दैछु। हजुरले आफ्नो बारेमा आफै जान्नुहोस्, आफ्नो भविष्यको बारेमा आफै जान्नुहोस्, यो मेरो उद्देश्य हो। हजुरहरू जोडिन सक्नुहुन्छ। चिना कुण्डली हेराउन अथवा चिना कुण्डली हेर्ने हुन जोडिन चाहनुहुन्छ भने यहाँनिर वाट्सएप र भाइबरको नम्बर छ, जोडिनुहोला। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। यो भिडियोमा 10K भन्दा धेरै लाइक पुर्याइदिनु होला भन्न चाहन्छु र म बिदा हुन्छु। जय भोलेनाथ, जय शम्भु। माघ महिना हजुरका लागि जय होस्, मङ्गल होस्।